यहाँलाई फेरि पनि स्वागत छ। हामी अबको खण्डमा राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू, काम दिने किसिमका कुराहरू लिएर उपस्थित भएका छौँ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल पुस महिनाको 7 गते शनिबार, यस्तै इस्वी सन् 2018 डिसेम्बर महिनाको 22 तारिक मार्ग शुक्ल पक्षको पूर्णिमा तिथि परेको छ भने नेपाल सम्वत 1139 थिल्ला पुन्ही नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ। राति 11:33 सम्म। करणमा विष्टिकरण भद्राकरण परेको छ। दिउँसो 1:05 सम्म। सामान्यतया भद्राकरणमा राम्रा काम ठूला काम नगर्नु भनेर बताइन्छ, जोगिनु भनेर बताइन्छ। योगमा शुभ योग परेको छ दिउँसो 1:16 सम्म र सँगसँगै चन्द्रमा वृष राशिमा रहेका छन्। वृष राशिमा चन्द्रमा रहेका बेलामा दक्षिण अनि पूर्व दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। अनि सँगसँगै मिथुन राशिमा दिउँसो 12:39 चन्द्रमा प्रवेश गर्नेछन्। त्यसो हुँदाखेरि पश्चिम दिशामा चन्द्रमा जानेछन्। यसो हुँदा आज दिनभरि नै दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ वा घरबाट निस्केर केही बेर दक्षिणपट्टि हिँड्नु, त्यहाँ चैत्य, गुम्बा, मन्दिर, मस्जिद के छ तपाईँले आफूले पूजा गर्ने भगवानको देवस्थल छ भने दाहिने परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भनेर सम्झिनु अनि जानु। माग्ने मान्छेलाई, केटाकेटीलाई, चराचुरुङ्गीलाई होइन, बोट बिरुवामा पानी लगाएर सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना। राम्रो बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मङ्गल भावको साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला कि भन्दैछ। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ अरे, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। फाइदाका पछि लाग्दा सम्बन्ध बिग्रन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्नेछ, परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। चुनौती पन्छाउँदै होसियारीका साथमा काम गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
तुला राशि,
तुला राशिका लागि भने चिताएको कामले राम्रै लाभ दिलाउनेछ भने व्यापारमा पनि बढी नै फाइदा हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मुख्य काममा बाधा हुने दिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ।
धनु राशि,
धनुराशिका लागि भने पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ।
मकर राशि,
मकर राशिका लागि भने जिम्मेवारी बढ्नेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरिएका कामको राम्ररी मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:54 देखि 1:54 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा शुभ होरा, गुरु होरा, चन्द्र होरा यी चाहिँ राम्रा काम गर्नका लागि राम्रो समय मानिन्छ भने राहु काल सावधान हुनुपर्ने समय बिहान 9:28 देखि 10:45 सम्म सावधान हुनुहोला। यो समयमा विशेष काम, राम्रो काम, ठुलो काम नगर्नु नै राम्रो मानिन्छ, राम्रो हुँदैन भनेर बताउँछ। राहुकालका बेलामा गरिएको पूजापाठ आदिले कुनै पुण्य फल दिँदैन अनि सँगसँगै मुद्दा मामिला हुन सक्छ, वाद विवाद हुन सक्छ, व्यावसायिक काममा सामाजिक काममा पनि बाधा हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान हुनुहोला। र सँगसँगै 7 गते विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, भात, मास यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्नेछ अथवा दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सक्नुहुन्छ, शूलबाट बच्न सक्नुहुन्छ। अनि सँगसँगै 7 गतेका लागि साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? ठिकै छ, राम्रै छ, काम दिने कुराहरू छन् जस्तो लाग्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ हाम्रो युट्युब च्यानललाई भने धन्यवाद, छैन भने अब गर्नुहोला। हामी अझ धेरै काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई युट्युबमा भेट्नका लागि 9841405073 यही मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ। 9841405073 यही नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, भेटेर कुराकानी गर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। जाडोको महिना छ, गरिब दुखी व्यक्तित्वहरू सडकमा सडक पेटीमा बस्नुभएको छ, जाडो छ, तपाईँ हामी घरमा बस्छौँ होला, राम्ररी सिरो कोर्छौँ होला। उहाँहरूलाई यो गाह्रोको समयमा लगेर केही कपडा केही दान गर्नुहोला। यसले धेरै नै काम दिने किसिमको, धेरै नै राम्रो गर्छ। हो, पुराना कपडाहरू छन्, बाँड्न जान गाह्रो हुन्छ, साह्रो हुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यही मोबाइल नम्बरमा 9841405073। हाम्रा साथीहरू त्यहाँ तपाईँकामा आउनुहुनेछ। तपाईँले त्यो सामानलाई केही बोरा सोरामा केहीमा दिनुहोला। आफ्ना घरमा नलगाएका, साना भएका, दान गर्न योग्य कुनै चिज वा कुनै तपाईँ केही सामग्रीहरू ती गरिब दुखीलाई दिन चाहनुहुन्छ भने हामी मार्फत दिन सक्नुहुन्छ। हाम्रा साथीहरू आउनुहुनेछ लिनलाई। 9841405073मा फोन गरेर यसरी यसरी म सामान दिन चाहन्छु, यहाँ आइदिनु होला भन्नुहोला, त्यहाँ आउनुहुन्छ। काठमाडौँको आसपासमा हुँदा वा बाहिर पनि सम्भव भएसम्म हामी सङ्कलन गर्ने कोसिस गर्नेछौँ र त्यहाँ आवश्यक भएका व्यक्तिहरूलाई वितरण गर्नेछौँ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय लिएर आउन सक्नुहुन्छ। 9841405073 यही नम्बर हो। यही नम्बरमा विदेशबाट भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073बाट नै सम्पर्क गर्न सक्नुहुन्छ वा युट्युबमा खोज्न सक्नुहुन्छ। यति भन्दै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।